भइसकेको छ। बिहिबार सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ सहित बसेको बैठकले रेजिस्टर नभएको सोसल मिडिया बन्द गर्ने निर्णय
साथीहरू फेरि पनि एकदम welcome र स्वागत छ तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त केकको विषयमा चाहिँ भिडियो बनाउँदैछ भनेर अहिले हल्ला एकदम चलेको छ। अब सोसल मिडिया प्रायः जस्तो जुनै दर्ता नभएको सोसल मिडिया चाहिँ सबै बन्द हुँदैछ। त्यसमा आउँछ मेन आउँछ युट्युब। जस्तै तपाईँले हामीले चाहिँ अर्निङ गरेर पैसा कमाउँछ भनौँ न, त्यसबाट सरकारहरूलाई कर त जान्छ नि त, कि कर पनि नलिनु पर्यो नि त, हो कि होइन? कमेन्ट गरेर भन्नुलाई कर त लिइरहेको छ। जस्तै हाम्रो पैसा ब्याङ्कमा आउँछ नि, उनीहरूले कटाउँछ कि कटाउँछ, कर लिन्छ कि लिँदैन? लिन्छ नि होइन? कि पहिल्यै सुरु चाहिँ भनौँ न युट्युबको जाँच कहिले भएको थियो त्योदेखि नै भन्नु पर्थ्यो कि युट्युबलाई चाहिँ भनौँ न सरकारले चाहिँ दर्ता गर्नुपर्छ, फेसबुकलाई जस्तै दर्ता गर्नुपर्छ भनेर त्यतिखेर चाहिँ भनेन। अहिले चाहिँ किन त्यस्तो कुरा भनिरहेको छ थाहा छ? सोसल मिडियामा भनौँ न अब हामीले चाहिँ भिडियो बनाउँछ तरह तरहको, कसैले अब मैले त प्रायः जस्तो नेताहरूलाई गाली गरेर भिडियो बनाउँछ होइन, अब कसैले चाहिँ भनौँ न सोसल मिडियामा त्यस्तै खालको भिडियो बनाउँछ, नेताहरूलाई गाली गर्ने, कसैले अब कलाकारहरूलाई गाली गर्ने, कसैलाई के गाली गर्ने, त्यस कारण यिनीहरूले चित्त नबुझेर चाहिँ यो सबै ड्रामा चाहिँ गरिरहेको छ। अब तपाईँले कमेन्ट म्यासेज गर्नुहोला। आज रातको 12 बजेदेखिको फेसबुक, टिकटक, के अरे फेसबुक, युट्युब सबैहरू चाहिँ वाट्सएपहरू, भाइबर त बन्द हुँदैन ल, वाट्सएपहरू बन्द हुने भनेको। तर मलाई चाहिँ फेरि अर्को एउटा समाचार छ, फेसबुक चाहिँ बन्द,
सोसल मिडियाहरू आजबाट बन्द गर्ने निर्णय भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार हालसम्म टिकटक, भाइबर, निम्बस, विटक र ओप्पो लाइभ गरी
युट्युब, गुगल, फेसबुक भन्दा ठुल्ठुलो प्लेटफर्म हो त यार। त्यसबाट चाहिँ भनौँ न हामीले जे हेर्नु पऱ्यो भने फिल्म, मुभी, अनेक नेपाली फिल्म, नेपाली सङ सबै हेर्नु पऱ्यो भने युट्युबबाट हेर्छ। युट्युबमा सबभन्दा चाँडै चाहिँ अब न्युजहरू आउँछ, युट्युबमा आउँछ, फेसबुकमा आउँछ, हरेक ठाउँमा आउँछ। तर यसरी सरकारले चाहिँ भनेको छ दर्ता त गर्नुपर्छ, ठिक छ, सानोतिनो म अल्झेर भएन क्या दर्ता गर्नुपर्छ यताउति, पैसा त आइरहेको छ। त्यसपछि कालापानी लिपुले पनि फिर्ता आउनु पऱ्यो नि त, विपिन भाइ पनि फिर्ता आउनु पऱ्यो। त्यसमा चाहिँ सरकारले चासो लाग्दैन, किनभने सरकारले त्यसमा गर्नु सक्दैन क्या, सरकारको पावर छैन। सरकारले भने मुखले थर्काउने हो र अनि कागज डकुमेन्ट के, अब त्यहाँ विपिनले त लिन जानु पऱ्यो, मुखले भनेर आउँदैन होइन। कालापानी
पाँचवटा प्लेटफर्म रेजिस्टर भई निर्णय गरेको हो। अहिले यो निर्णयसँगै सारा नेपाली जनताहरू विभिन्न तरिकाले आफ्नो आक्रोश पोखिराखेका छन्। यतिसम्म कि
निर्णय गरेछ। अब फेरि हामी उही ढुङ्गे युगमा फर्किने भयौँ कि क्या हो? म समाचार पढिबाची तपाईँलाई सुनाउन चाहन्छु, त्यसपछि हामी बाँकी कुरा गरौँ। फेसबुक सहितका सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय। काठमाडौँ। सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नेपालमा दर्ता सूचीकरण नभएका फेसबुक सहितका सामाजिक सञ्जाल आजैबाट बन्द गर्ने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आज मन्त्री पृथ्वी सुब्बा गुरुङसहित बसेको बैठकले सो निर्णय गरेको हो। 2082 साल भदौ 9 गते बसेको मन्त्री परिषद बैठकले नेपालमा सञ्चालन भइरहेको सामाजिक सञ्जाललाई एक साताभित्र सूचीकरण हुन निर्देशन दिएको थियो। त्यसमा व्यवस्था गरेपछि मन्त्रालयले आजबाट सामाजिक सञ्जाल चल्न नदिने बताएको हो। सूचीकरण नभएका सामाजिक सञ्जालहरू आजबाट क्रमशः बन्दको निर्णय लागू हुन्छ, सञ्चार मन्त्री गुरुङले भने। उनका अनुसार सूचीकरण हुन आउने सामाजिक सञ्जाललाई दर्ता गरेर मात्रै खोल्छ। मन्त्रालयले निर्णय कार्यान्वयनको लागि नेपाल दूरसञ्चार प्राधिकरणमा पठाएको छ भनेर आयो। अब हेर्नु, फेसबुक पनि नचल्ने, युट्युब पनि नचल्ने, टिकटक पनि नचल्ने, इन्स्टा पनि नचल्ने, वाट्सएप पनि नचल्ने, हामी कस्तो युगमा हुने भयौँ त भनेपछि यहाँ लाखौँ लाखको रोजगारी छिनिने भयो, हजारौँ हजार बेरोजगार हुने भए, अनि धेरै मान्छे भोकभोकै पर्ने भए, धेरै व्यापारिक कम्पनी प्रतिष्ठानहरू अहिले यो सामाजिक सञ्जालको जमानामा विज्ञापन मार्फत चल्ने माध्यम भनेको फेसबुक भएको थियो अनि वाट्सएप भएको थियो। यता।
फेसबुक चाहिँ बन्द हुँदैन, किनभने ट्रम्पले आधा त्यहाँ छ अरे अमेरिकाको, मेरो फेसबुक बन्द गर्यो भने अमेरिका जाने जो जो अमेरिका एप्लाई गरेको छ त्यसको भिसा सदाको लागि क्यान्सल, या प्रधानमन्त्री होस् या मन्त्री होस् या जोसुकै होस्, स्टुडेन्ट भिसा पनि क्यान्सल हुन्छ भनेको छ। यो अब कतिको सत्य हो, यो सत्य होइन साथीहरू होइन, कमेन्ट म्यासेज गरेर बताउनु होला। र अनि म त के भन्न चाहन्छु भने नेपालीहरू सरकारले यसमा मात्रै ध्यान दिएको छ कि सानोतिर झिङ्गा मसिनो कुरामा ध्यान दिने यिनीहरू। हाम्रो लिपुले कालापानी त इन्डियाले त है आफ्नो हो भन्दाखेरि पनि नेपालीहरू त चुप लाएर मात्रै बस्ने, त्यहाँ त्यसलाई त्यसो भए त इन्डियालाई त पुरै त्यहाँ गएर त सेना त हाम्रो सेना पठाउनु पऱ्यो नि त, गर्नु पऱ्यो नि त, सेना हाम्रो सेना पठाएर त हाम्रो हो भनेर सरकारहरू नामहरू जस्तो गरेर चुप लाएर बस्ने। अनि अब यो फेसबुक रे, इन्स्टाग्राम, युट्युब, वाट्सएप विभिन्नको एप्स छ, यो कतिवटा 23-24वटा एप्स चाहिँ यो चाहिँ दर्ता गरेन भने चाहिँ बन्द गर्ने रे भनेर चाहिँ सरकारले भनेको छ। अनि बन्द गर्ने भने अनि कर चाहिँ खाइरहने के, ब्याङ्कमा त हाम्रो पैसा त आउँछ त युट्युबबाट, अनि कटाउँछ नि त आएपछि त किन त्यो पैसा त लिन्छ त्यसो भए? दर्ता त यसै दर्ता नभए पनि ब्याङ्कले त पैसा त खाइरहेछ नि त, त्यसो भए त किन खान्छ त्यसो भए? दर्ता गर्नुपर्छ, म मान्छु दर्ता गर्नुपर्छ, हो दर्ता गर्नुपर्छ, म पनि मान्छु। तर यो पहिला त किन भनेन भने के, अहिले होइन, जुनै बेला एप्स चाहिँ नेपालमा लन्च गरेको थियो यो भनौँ न यो युट्युब फेसबुक, त्यतिखेर किन भनेन सरकारले? किन चाहिँ भनेन यो एप्सहरू चाहिँ नेपालमा उसो? अहिले यो एपबाट सबैजनाले भिडियो बनाउनु थाल्यो, थोरै बहुत पैसा कमाउनु थाल्यो। अब सरकारहरूलाई भनौँ न, अब जसले जे मलाई त्यो भिडियो बनाउनु पाएछ, हामीले भिडियो बनाउनु किन नपाउनु हुने? सरकारले वाह वाह केपी ओलीले राम्रो गर्यो भने सबले वाह वाह भन्छ, अहिले नराम्रो गरेको छ सबले गाली गर्छ, त्यो ठुलो कुरै होइन। यो सरकारले लेपुले कालापानी फिर्ता गर्नु लिनु पऱ्यो नि त, सक्छ नामर्द सरकार तिमीहरू। अझ फेसबुक युट्युब बन्द गर्ने रे, अब युट्युब बन्द भयो भने फेसबुक चाहिँ बन्द हुँदैन भन्छ। खै हेरौँ, मलाई त मेरो विचारमा लाग्छ कि के पनि ठुल्ठुलो यो फेसबुक र यो गुगल त्यसो भए त गुगल पनि बन्द हुनुपर्ने हो, गुगलले पनि दर्ता गरेको छैन। मलाई लाग्छ गुगल फेसबुक युट्युब चाहिँ बन्द हुँदैन जस्तो लाग्छ। खै हेरौँ, अब यो सरकारको बोली मात्रै हो, अब खै के गर्छ गर्दैन, अब सरकारमाथि नै होला। अब कालापानी लेपुली पनि फिर्ता आउँछ भने त्यो पनि थाहा छैन, यिनीहरूको बोली मात्रै हो कि कुकुनी कुकुले के अरे टोक्ने कुकुले घुक्ने कुकुले टोक्दैन भने खै हेरौँ होइन। अब आज राति 12 बजीसम्म हेरौँ, भोलि चल्छ कि चल्दैन होइन। नचल्यो भने 4-5 दिनमा चल्ला होला, किनभने युट्युब भनेर सानोतिनो कुरा होइन नि त। युट्युब विपिनले त लिन जानु पऱ्यो, मुखले भनेर आउँदैन होइन। कालापानी पनि अब त्यहाँ त्यत्तिकै आउँदैन, लफडा गर्नुपर्छ। सरकार डराउँछ क्या झगडा गर्ने, इन्डियाको गुलाम हो हाम्रो प्रधानमन्त्री केपी ओली भनेको इन्डियाको गुलाम हो, इन्डियाले जे भन्छ त्यही हुन्छ। त्यस कारणले गर्दाखेरि कालापानी लेपुले फिर्ता नआएको त्यस कारणले हो क्या साथीहरू। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला होइन। अब मेरो यो लास्ट भिडियो पनि हुनसक्छ युट्युबमा, भनौँ न। अब यो अब अहिले युट्युब बन्द हुन्छ भन्छ, युट्युब बन्द भएन भने त ठिकै छ होइन। मेरो च्यानलको नाम तपाईँलाई थाहा नै छ, तथ्य सत्य रिपोर्टर रन्जित बलामी। अनि अर्को च्यानल छ रन्जित दादा, तपाईँलाई त्यो पनि थाहा नै छैन। अब युट्युबमा त मैले अब भनौँ त्यत्रो लामो लामो भिडियो त राख्नु के अरे टिकटकमा त्यति लामो लामो भिडियो त राख्नु पाउँदैन होला, त्यही पनि म चाहिँ हजुरहरूलाई चाहिँ अब मेरो च्यानल हजुरहरूले मनपर्छ भने मेरो युट्युब चाहिँ रन्जित भन्न दादा भन्ने छ, त्यसमा तपाईँले गएरै भेट्नु सक्नुहुन्छ। तर म युट्युबै राख्छु होला, युट्युब नचले पनि अब म पनि धेरै दिन त बस्दिनँ होला नेपालमा, नेपाल आएको छु म अहिले, बाहिर गइहाल्छु, बाहिर त चलि नै हाल्ला अब होइन। त्यस कारणले गर्दाखेरि खै हेरौँ अब के हुन्छ है त। सपोर्ट साथ दिनु होला र सरकारलाई के भन्नु चाहन्छ हुन्छ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ है साथीहरू। आज छोटो भिडियो बनाउँछु, धेरै लामो बनाउँदैन है त भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी च्यानल।